हामी मध्ये धेरैजना बिहानदेखि साँझसम्म मिहिनेत गर्छौँ, तर महिनाको अन्त्यमा हेर्दा पैसा जति आए तापनि बचत गर्न गाह्रो पर्छ। फाइनेन्सियल रूपमा स्वतन्त्र हुनु हामी सबैको सपना हो, तर केवल मिहिनेत गरेर मात्र सम्भव हुँदैन। स्मार्ट तरिकाले पैसा कमाउन सिक्नु पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। प्यासिभ इन्कम त्यही मध्येको एउटा स्मार्ट तरिका हो। प्यासिभ इन्कम भनेको यस्तो कमाइ हो जहाँ तपाईले सधैँ सक्रिय रूपमा काम गरिरहनु पर्दैन। यस भिडियोमा यस्ता प्र्याक्टिकल प्यासिभ इन्कम आइडियाको बारेमा बताउने छु जुन तपाईले नेपालमै बसेर पनि सुरु गर्न सक्नुहुनेछ, जसले समयसँगै तपाईको आम्दानी बढाउन मद्दत गर्नेछ। नम्बर 5 त झन् धेरै इम्पोर्टेन्ट छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Number 1, run an affiliate marketing। धेरैजसो मानिसले अनलाइन अर्निङ धेरै गाह्रो र पैसा धेरै आवश्यक पर्छ भन्ने सोच्छन्, तर सत्य यो हो कि एउटा फोन, इन्टरनेट र स्मार्ट तरिकाले काम गर्न आवश्यक हुन्छ। यसमा तपाईलाई कुनै पनि स्पेसिफिक प्रडक्ट क्रिएट गर्न आवश्यक पर्दैन। सामान्यतया तपाईले प्रोभाइड गरेको प्रडक्ट अर सर्भिसेस लिङ्कको थ्रु कसैले किन्यो भने त्यसबाट पैसा अर्न गर्न सकिन्छ। फर इक्जाम्पल, दराजमा भएको प्रडक्ट, अनलाइन सर्भिसेस, डिजिटल प्रडक्टलाई फेसबुक, टिकटक र युट्युब मार्फत अफिलिएट लिङ्क सेयर गरेर कमिसन कमाउन सक्नुहुनेछ। यसको लागि कुनै पनि अफिस आवश्यक पर्दैन र लो इन्भेस्टमेन्टमा नै सुरु गर्न सकिने भएकोले स्टुडेन्ट र जब होल्डरले पनि घरबाट सजिलै सुरु गर्न सकिन्छ। Number 2, invest in share market। Share मार्केटमा इन्भेस्टिङ गर्नु चाहिँ समय अनुसार तपाईको वेल्थलाई ग्रो गर्ने एउटा बेस्ट अप्सन हो सेयर मार्केट। पैसालाई बैंक एकाउन्टमा सेभिङ गरेर मात्र राखिरहनुभन्दा सेयर मार्केटमा लगानी गरेर सेयर किनिराखेपछि हायर रिस्कमा धेरै रिटर्न पाउन सकिन्छ। नेपालको कन्टेक्स्टमा नेप्सेबाट लिस्टेड कम्पनीहरूको सेयर बाई एन्ड सेल गर्न सकिन्छ। सेयर मार्केटमा इन्भेस्टमेन्ट गर्नको लागि फर्स्टमा डिम्याट एकाउन्ट र ट्रेडिङ एकाउन्ट खोल्ने, त्यसपछि कति पैसा इन्भेस्ट गर्न चाहनुहुन्छ त्यसको बजेट डिसाइड गर्ने अनि लिस्टेड कम्पनीहरूको financial health, past performance, future पोटेन्सियलको बारेमा रिसर्च गर्ने। अब त्यसपछि ब्रोकर एकाउन्टबाट सजिलै सेयर किनबेच गर्न सुरु गर्न सकिन्छ। Number 3, become blogger। तपाईलाई अलरेडी थाहा भएको कुरा अर्थात् कुनै पनि टपिकमा रिसर्च गरेर ब्लग पोस्ट राइट गर्न सक्नुहुन्छ। एड्स, अफिलिएट मार्केटिङ अथवा स्पोन्सरसिप पोस्टबाट मनी अर्न गर्न सकिन्छ। ब्लगिङमा लो इन्भेस्टमेन्ट लाग्ने, कुनै पनि फिक्स टाइम नहुने, लस नहुने र घरबाट सजिलै नै काम गर्न सकिने भएकोले ब्लगिङ चाहिँ पर्फेक्ट मनी इन्कम आइडिया हो। इङ्ग्लिस अर नेपाली जुनसुकै माध्यममा पनि सुरु गर्न सकिन्छ। जस्तै इक्जाम्पलको लागि education and exam preparation, travel and trekking in Nepal, health and fitness, technology and mobile tips, finance and earning from online, local business and services इत्यादि टपिकमा पनि ब्लग पोस्ट लेख्न सकिन्छ। ब्लगिङको लागि तपाईलाई बेसिक टाइपिङ र सिक्ने इच्छा अनि निरन्तरता आवश्यक हुन्छ। Number 4, selling digital product and course। एकपटक आफूले डिजिटल प्रडक्ट बनाइसकेपछि यसबाट लामो समयसम्म इन्कम जेनेरेट गर्न सकिन्छ। जस्तै for example, video editing course, graphic design, digital marketing course, content creation and YouTube course, freelancing course, AI tools for beginners। एकपटक मेहनत साथ यी कोर्स बनाउनु भयो भने यसले तपाईलाई प्यासिभ इन्कम लगातार दिन सक्छ। Number 5, create a YouTube channel। अहिलेको डिजिटल युगमा कन्टेन्ट क्रिएसन गर्नु एकदम आवश्यक छ। यसबाट तपाईले प्यासिभ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। त्यसैले मैले पनि कन्टेन्ट क्रिएसन जर्नी स्टार्ट गरेको छु। फर्स्टमा तपाईलाई भिडियो बनाउनका लागि एउटा फोन, इन्टरनेट र भोइस ओभरको लागि माइक भए पुग्छ अनि basic editing and thumbnail design skill चाहिँ सजिलै युट्युबबाट भिडियोहरू हेरेर सिक्न सक्नुहुन्छ। सुरुमा कुनै पनि व्यक्ति पर्फेक्ट हुँदैन, इभन म पनि पर्फेक्ट छैन। त्यसैले बिस्तारै सिकेर भए पनि कन्टेन्ट क्रिएसन जर्नी चाहिँ स्टार्ट गर्न सकिन्छ। अहिलेसम्म मनी अर्नको लागि हामीले धेरै कुराहरू दिमागमा मात्र सोचेर सीमित रह्यौँ र टाइम स्पेन्ड गर्दै गयौँ, तर अब समय आएको छ। मैले यस भिडियोमा बताएका तरिका अथवा अन्य स्किलहरू सिकेर पनि तपाईले अनलाइनबाट प्यासिभ इन्कम जेनेरेट गर्न सक्नुहुनेछ। यसरी नै फाइनेन्सियल टपिकमा आउने दिनहरूमा यस्तै भिडियोहरू लिएर आउनेछु, त्यसैले यस च्यानलमा जुडिन सक्नुहुनेछ। Thank you for watching।